अनुभूति भएको छ। संसारकै सुन्दर, मलाई लाग्छ म विभिन्न देशमा पनि पुग्दाखेरि पनि मलाई लाग्छ मलाई यो भूमिमा आइपुगेपछि मलाई स्वर्गको टुक्रामा विराजमान भएको अनुभूति हुन्छ। यहाँ जहाँ भगवानले प्रकृतिलाई अथाह रूपमा आशीर्वादको रूपमा प्रदान गर्नुभएको यो भूमि अनि स्वयं साक्षात भोमेश्वर महादेव विराजमान र माता पार्वतीको सानिध्यतामा यो सुन्दर अवसर हामीलाई प्राप्त भयो। सबैले म आमन्त्रण गर्न चाहन्छु। हजुरले सुन्नुभएको छ, चुले निम्तो भन्छ, चुले निम्तो बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ हजुर? एकचोटि हात उठाएर भन्नु त राधे राधे। ल हात उठाउने जतिले भोलि आउँदा हात उठाउँदा 10वटा औँला उठे होइन, ती 10-10 जनालाई बोलाएर लिएर आउनु, अरू 10-10 जनालाई पनि बोलाएर लिएर आउने, ताकि कथाको खुब रस आनन्द लिन सक्नुहोस्। कथाको आनन्दको साथसाथमा यहाँ भगवान भोलेनाथ र माता पार्वतीको जुन बीचको भागमा सिसाको जुन पुल भन्छौँ हामी, त्यो बनाउने जुन सुन्दर उद्देश्य छ, आज मैले भनिरहनु पर्दैन। नेपाल मात्र नभएर विश्वभरिका धार्मिक व्यक्तित्व मात्र नभएर आफ्नो धर्म मान्ने व्यक्ति पनि पुम्दीकोटको भूमिमा आएर शिर झुकाउन, आफ्नो शिरलाई झुकाएर नमन गर्ने ठाउँ यो भूमि। यो कति पवित्र होला, कति पावन होला। र यस ठाउँको विकासको लागि यो सुन्दर भागवतको आयोजना भएको छ। म सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु, सबैजना पाल्नुहोला। अब मेरा वाणीहरू त निरन्तर अझ 9 दिनसम्म सुन्ने अवसर मिलेको छ। सबैजना आएर यस रसको ज्ञानमय गङ्गामा अवगाहन गर्नुहोला भन्दै जति पनि पाल्नुभएको छ अतिथिगण हजुर सबैमा म अब एकछिनपछि आजको उद्घाटन सत्र पश्चात फेरि हाम्रो साँझमा पनि हुन्छ है कार्यक्रम। साँझको समय 7 बजेदेखि 9 बजेसम्म पनि हाम्रो भागवतीको महात्म्य, झाँकी लीलाहरू, भजन कीर्तन रहन्छन् भने दिउँसोको हाम्रो 11:30 11:30 बजेबाट नै कथा प्रारम्भ हुने जानकारी म गराउँछु। त्यसपछि हरिइच्छा जति बजेसम्म हुन्छ, 3, 4, 5 पनि बज्न सक्छ, तर हजुरहरू 11 बजे दिवा सत्रमा अवश्य पाल्नुहोला। र बिहानको सत्रमा पूजनको कार्य रहन्छ। यहाँ रुद्राभिषेकका कार्यहरू पनि भइरहेका छन् र यो 9 दिन निरन्तर रूपमा हजुरहरू आउनुहोस्, सबै पाल्नुहोला भन्ने आग्रहको साथमा अहिले तत्काललाई यो वाणीलाई विश्राम गर्छु। त्यसपछि फेरि कथालाई केही क्षणपछि हामी प्रारम्भ गर्नेछौँ। दुई हात माथि गरौँ, सबैले सबैले गरौँ। अब प्रेमले भन्नु, हर हर महादेव, हर हर महादेव, शिवशङ्कर भोलानाथको, नेपाल आमाको, बाबा पशुपतिनाथको आजको आनन्दको जय हो।
माताको चरण कमलमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र समग्र पुम्दी भुम्दी यस क्षेत्रमा स्वागत पनि गर्न चाहन्छु। विशेष अतिथि यही क्षेत्रका धरतीपुत्रको रूपमा रहनुभएका अत्यन्तै शालीन भद्र व्यक्तित्व, जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलज्यू, यस कार्यक्रमका विशेष अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 22 का वडा अध्यक्ष आदरणीय दाजु हिमलाल बरालज्यू, गुरु र देवो महेश्वरम गुरु साक्षात मात्रै होइन, पोखराको मनोरम सेरोफेरोबाट रहेका सम्पूर्ण भक्तजनहरूले घर घरबाट आफ्नो निवासबाट पनि अवलोकन गर्न मिल्ने गरी लेजर लाइटबाट भगवान शिवलाई देख्न सक्ने जुन एउटा परिकल्पनाका साथ भागवत मञ्जरीज्यूको व्यासासित प्रमुख वाचकत्वमा जुन उहाँले एउटा योजनाहरू सङ्कल्प गर्नुभएको छ, मलाई लाग्छ सङ्कल्प नै कार्यसिद्धिको प्रारम्भ यो सिद्ध भइसकेको छ। भगवानको यहाँ कृपा प्राप्त भएको छ। हामीले चाहेर मात्रै केही हुँदैन। यदि भगवान्ले नचाहेको भए यो चिजहरू हाम्रा मात्रै परिकल्पनाले पुरा हुन सक्दैन थियो। श्री भगवान शिवले चन्द्रकान्त बुवालाई एउटा सेवकको रूपमा यो पुण्यभूमिको उन्नयनका लागि खटाएको कतै मलाई महसुस हुन्छ। हामी उहाँको साथमा रह्यौँ, भगवान्कै एउटा सेवकको रूपमा हामी यस क्षेत्रको उन्नयन र प्रगतिका लागि निरन्तर खटिरह्यौँ। म यो भव्यतम र यो उच्चतम परिकल्पनाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। श्रीमद् भागवत गीताको पनि यो महिमाको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
पर्यटनको कुरा गरौँ है अलिकति।
भव्यताले भरिपूर्ण क्षेत्र, यहाँ काली गण्डकी हामीले प्राप्त गरेका छौँ, यहाँ सेती नदी हामीले यहाँ प्राप्त गरेका छौँ, मुक्ति क्षेत्र हामीले प्राप्त गरेका छौँ। हामीले यति मात्रै होइन, बिन्दवासिनी, तालबाराई, भद्रकाली, मनकामना, मौलाकालिका, देवघाट धाम आदि आदि कैयौँ सबै मैले हेरेँ। हाम्रो 11 जिल्लाले बनेको यो गण्डकी प्रदेश 11 जिल्लामा प्रसिद्ध धार्मिक स्थलहरू छन्। ती सबै धार्मिक स्थलहरूले पर्यटन प्रवर्धनलाई उच्चतम योगदान दिएका छन्। धेरै आर्थिक उपार्जन भएको छ। यहाँ हाम्रो रोपिने भनेको, हामीले यहाँ लिने उद्देश्यहरू, हामीले गर्ने विकास भनेको धार्मिक पर्यटनकै माध्यमबाट यस क्षेत्रको आर्थिक उन्नयन र प्रगतिका लागि हामी सबै समर्पित हुन सक्यौँ भने हाम्रा सबै दुःख कष्टहरू छिटै हरण भएर जान्छ। त्यसको प्रारम्भ र उदाहरणको रूपमा आज पुम्दीकोट रहेको छ। शिवधाम आज हजारौँ दर्शकहरू यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई थाहा छ, सबैभन्दा बढी दर्शकहरू आउँदा आज 12,000 भन्दा बढी एक दिनमा दर्शक आउने स्थल कहीँ छ? यहाँ हामी सबैले निर्माण गरेको पुम्दीकोट। त्यस पछाडि 8,000 को सेरोफेरोमा तालबाराई मन्दिरमा दर्शक भक्तजनहरू दर्शन गर्न जानुहुँदो रहेछ। तथ्याङ्कले बताइरहेको छ। यो आज हामी सबैले गरेर भएको चिज हो, गरेर त हुँदो रहेछ नि। गीताले भनेको छ, हामी जे छ अहिले त्यसैका लागि रमाउने, जे हुन्छ त्यो पनि राम्रैका लागि हुन्छ, जे भएर हुनेछ त्यसलाई पनि राम्रैसँग हुन दिनुहोस्, सबै राम्रो हुन्छ भनेको छ। गीताले त्यति मात्रै भनेको छैन। गीतालाई हामीले आफ्नो बाँच्ने एउटा आधार बन्यो, सबै कुरा त्यो छर्लङ्ग छ। आज हाम्रो मानव जीवनमा हामीले भोगेका सबै व्याप्त दुःख कष्ट सुख सबै गीतामा चरितार्थ गरिएको छ। सबैले विश्वास आर्जन गर्न सक्नुपर्छ। बिना विश्वास उपलब्धि हासिल हुन सक्दैन। आज विश्वासको प्रतीकको रूपमा रहेको यो विशाल महादेवको मूर्ति परिसरलाई हामीले आत्मसात गर्न सक्छौँ। त्यही नै म आग्रह गर्न चाहन्छु। म धेरै मेरो केही छैन, म भागवत मञ्जरीसँग यो मातृशक्ति यहाँ धेरै हुनुहुन्छ। आज हामीले व्यासासनमा पनि हामीले क्षेत्रमा आज मातृशक्तिलाई नै प्राप्त गर्यौँ, तसर्थ यो भूमि पुण्य छ। हामीले यसो हेऱ्यौँ, नारीको कहीँ स्थान भएन भनेर पनि कहिलेकाहीँ हामी जस्ता राजनीति गर्ने व्यक्तिहरूले आमा दिदीबहिनीहरूका भोट लिनको लागि यो नारीहरूको केही पनि छैन, यो धर्मले विभेद गर्छ भनेर। अहिले भर्खर यहाँ अहिले कुम्भ मेला पनि लागिरहेको छ। त्यहाँ कुम्भमा जानेलाई कुन जात लिङ्ग धर्म कुनै पनि चिज सोधिएको छैन। करोडौँ करोडौँ मानिसहरू त्यहाँ पुग्नु भएको छ। यी प्रकारका गतिविधिहरूले यो सनातनी धर्मको रक्षाका लागि पनि महत्त्वपूर्ण योगदान दिने मैले अपेक्षा गरेको छु भनिएको छ। म यसो प्रश्न गर्छु कहिलेकाहीँ आफूलाई, किन सीताराम भनिएको होला? राम भगवान जो एउटा वैभवमा हुनुहुन्थ्यो, उहाँ राजाको छोरा, उहाँ वनवास जानुभयो। रावणसँग जतिको बुद्धि, रावणसँग जतिको धन श्री राम भगवानसँग थिएन।
पत्रकार सुषमा पौडेलज्यूलाई पोखरा महानगरपालिकाका मेयर आदरणीय धनराज आचार्यज्यूले हामीलाई शुभकामना क्लिप पठाउनु भएको छ। पोखरा पर्यटन वर्ष 2025 घोषणा गर्ने कार्यक्रममा सानो दुर्घटनामा परी उहाँ अहिले कीर्तिपुर अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको पूर्ण शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँको क्लिप यहाँ प्रस्तुत बजाएर प्रस्तुत गरिदिनु हुन म दिनेश बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुम्दीकोट कोट विकास समितिका अध्यक्ष तथा यो बृहत पुम्दीकोट क्षेत्रको आजको परिकल्पनाकार प्रिय मित्र चन्द्रकान्त बरालज्यू।
दान कस्तो भइरहेको छ? उठाइ राम्रै भइरहेको होइन? के छ हालखबर?
ओम नमः शिवाय।
पुम्दीकोट विशाल महादेव मूर्ति परिसरमा आजदेखि महायज्ञ सुरु भएको छ। यही महायज्ञको औपचारिक उद्घाटन गण्डकी प्रदेशका सांसद प्रकाश बरालले गरिसक्नु भएको छ। यसभन्दा अगाडि यस पोखरा महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष हिमलाल बराल, त्यसै गरी जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष लीलाधर पौडेल लगायतका विभिन्न व्यक्तिहरूले आफ्नो भनाइराख्नु भएको थियो। यसरी नाचगान भजन कीर्तन पनि यहाँ हुनेछ।
आज।
सुशान्त आमा समूह।
साथैमा सहभागिता जनाउँदै श्रीमद् महायज्ञको पावन अवसरमा रुकुन्देही तिलोत्तमा नगरपालिका 2 निवासी पूर्ण प्रसाद न्यौपाने परिवारको तर्फबाट यो 1000 प्राप्त भएको छ। रुकुन्देही तिलोत्तमा नगरपालिका 2 निवासी पूर्ण प्रसाद न्यौपाने तथा न्यौपाने परिवारको समृद्धिको कामना गर्दै उत्तरोत्तर प्रगतिको कामना चाहन्छु।
प्रसाद ग्रहण भइरहेको छ आगन्तुक पाहुनाहरूको लागि। यो क्षेत्रबाट यहाँ चाहिँ सिसाको पुल लगायतको संरचना निर्माण गर्नको लागि आयोजना गरिएको भनिएको छ। र त्यसै गरी शिव ताण्डव नृत्य र शिव पुराण कथा वाचन समेत हुने भनिएको छ। यो महायज्ञ आयोजना गरिएको मुख्य उद्देश्य यसरी रहेको छ। यी व्यावसायिक सटरहरू हुन्।